अजम्बरी टिभी।
परिवारसहित घुम्न गएका गायक प्रकाश कटुवाल तनहुँमा पक्राउ परेका छन्। बन्दीपुर गाउँपालिकाको डुम्रेस्थित होटल व्यवसायीलाई आक्रमण गरेको आरोपमा कटुवाल सोमबार पक्राउ परेका हुन्। होटल व्यवसायी लालकाजी गुरुङलाई रड प्रहार गरी घाइते बनाइएको भन्दै उनकी छोरी सोनिकाले सोमबार किटानी जाहेरी दिएपछि कटुवाललाई पक्राउ गरिएको तनहुँका प्रहरी उपरीक्षक एसपी विनोद सिलवालले बताए। कटुवालमाथि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको एसपी सिलवालले जानकारी दिए। पोखरा जाँदै गरेका कटुवाल परिवार डुम्रेमा गाडी पार्किङ गरेर होटल अगाडि ओर्लिएका थिए। लगत्तै उनकी श्रीमतीले होटल अगाडि बान्ता गरेपछि विवाद सुरु भएको थियो। विवाद चर्किएपछि कटुवाल त्यहाँबाट धम्की दिँदै पोखरातर्फ लागेका थिए। सो दिन साँझ केही युवाहरूको समूहले होटल व्यवसायी गुरुङमाथि आक्रमण गरेका थिए। बिहानको घटनाका आधारमा आक्रमण गर्ने कटुवाल नै भएको भन्दै किटानी जाहेरी परेपछि उनलाई प्रहरीले पक्राउ गरेको बताएको छ। घाइते भएको गुरुङको भने पोखरामा उपचार हुन नसकेपछि काठमाडौँमा उपचार भइरहेको छ। नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफमा चलचित्र बुलबुलले डबल ह्याट्रिक गरेको छ। नेपाल प्यानोरामाको फिचरतर्फ बुलबुलले उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट पटकथा, उत्कृष्ट अभिनेत्री, जुरी चोइस अवार्ड अभिनेता र जुरी चोइस महिला गरी 6वटा अवार्ड जितेको हो। विनोद पौडेल निर्देशित यो चलचित्रमा विनोदले उत्कृष्ट निर्देशक र पटकथाको अवार्ड थाप्दै गर्दा स्वस्तिमा उत्कृष्ट अभिनेत्री घोषित थिइन्। यस्तै चलचित्रबाट मुकुन्द भुषाल र लक्ष्मी बर्देवालाई ज्युरीले उत्कृष्ट अवार्ड प्रदान गरेका थिए। यस्तै निफमा चलचित्र गोपीले पनि ह्याट्रिक गरेको छ। उत्कृष्ट चलचित्र जुरीतर्फ गोपी छनौट भएको थियो। गोपीबाटै विपिन कार्की उत्कृष्ट अभिनेता ठहरिए। गोपी खिच्ने शैलेन्द्र डी कार्कीले उत्कृष्ट छायाङ्कारको अवार्ड जिते। कार्यक्रममा नेपाली सर्ट चलचित्रतर्फको जुरी अवार्ड केदार श्रेष्ठ निर्देशित जुनुको जुत्ताले पाएको थियो भने इन्टरनेसनल सर्ट चलचित्रतर्फको जुरी मेन्सन अवार्ड युक्रेनको अन्नाले पाएको थियो। नेपाली सर्ट चलचित्रतर्फ प्रवीण कुमार राउत निर्देशित कलम उत्कृष्ट भयो भने यसै चलचित्रबाट प्रवीण उत्कृष्ट निर्देशक बने। सर्ट चलचित्रको जुरी मेन्सन अवार्ड श्रीलङ्काको the other हाफले पाएको थियो। अन्तर्राष्ट्रिय सर्ट फिल्मको विधातर्फ भारतीय चलचित्र नुरी उत्कृष्ट भएको छ। चलचित्रमा भारत पाकिस्तान बोर्डरमा चेपिएकी एक युवतीको कथा पेश गरिएको थियो। बागमती अवार्ड नाम दिइएको यो पुरस्कारको राशि 500 अमेरिकी डलर छ। बहुपति प्रथाको कथा समेटिएको गणेश पाण्डे निर्देशित को हस्बेन्ड डकुमेन्ट्री विधातर्फ उत्कृष्ट ठहरिएको थियो। माउन्ट एभरेस्ट अवार्ड नाम दिइएको यो पुरस्कारको राशि 1000 अमेरिकी डलर रहेको थियो। यही वर्षबाट थपिएको एनिमेटेड विधाको अवार्ड भने चीनको स्पिरिट अफ the drawing गर्लले पायो। मञ्जुश्री अवार्ड नाम दिइएको यो पुरस्कारको राशि 700 अमेरिकी डलर रहेको छ। समारोहको सबैभन्दा ठूलो पुरस्कार गौतम बुद्ध अवार्ड टर्कीको ट्र्यापले पायो। जितसँगै फिल्मले 1500 अमेरिकी डलर हात पार्यो। फिचर चलचित्रतर्फ प्रकाश झा मुख्य जुरी थिए। जुरीमा मन्जु कुमार श्रेष्ठ, गौरी मल्ल, जाओ पाउलो मकाइदो र थिबाउट ब्राकले गरेका थिए। श्रीलङ्काका डकुमेन्ट्री मेकर अनोमा राजा करुणाले नेतृत्व गरेको डकुमेन्ट्री विधातर्फको जुरी सदस्यमा करुण थापा, युनी हारी सदस्य थिए। राष्ट्रिय सभागृह, पर्यटन बोर्ड र सर्वनाम थिएटरमा 5 दिनसम्म चलेको यस फेस्टिभललाई नेपाल फिल्म एन्ड कल्चर एकाडेमीले आयोजना गरेको हो। नायिका सुरक्षा पन्त हरेक चलचित्रमा फरक भूमिका गर्न रुचाउँछिन्। सुरक्षालाई दर्शकले चलचित्रको पर्दामा नायकसँग कमै मात्र देख्छन्, बरु उनी गहन कथामा भन्ने चलचित्रमा बढी रुचि राख्छिन्। धनपति, आमा जस्ता चलचित्रबाट उनले यस्तो परिचय बनाइसकेकी छिन्। फागुनको 9 गतेबाट रिलिज हुन लागेको चलचित्र आमामा सुरक्षा पन्तको मेहनत सानो छैन। यो चलचित्रका लागि उनले आफ्नो लोभ लाग्दो कपाललाई खौरिएकी छिन्। यसका लागि उनले प्रविधिको वा मेकअपको पनि प्रयोग गर्न सक्थिन्, तर चलचित्र हेर्दा दर्शकलाई वास्तविक महसुस होस् भनेर उनले कपाल खौरिएकी छिन्। चलचित्र घरमा उनले दर्शकलाई भूत बनेर तर्साउन खोजेकी छिन्। आफूलाई सामान्य कथामा भन्दा पनि अभिनय देखाउन सकिने कथामा काम गर्दा रमाइलो लाग्ने सुरक्षाको कथन छ। चलचित्र आमाबाट पनि दर्शकले आफूले गरेको कामलाई माया गर्ने विश्वास उनको छ।